Hello, good morning everyone. Welcome back to our vlog. म र मेरो हस्बेन्ड चाहिँ अब जान आँटेको छौँ। मेरो हस्बेन्ड चाहिँ ड्युटी जानु आँट्नु भएको। म चाहिँ आज जाँदैछु बिजनबारी है। बिजनबारीमा के गर्नु भन्दा चाहिँ मेरो कपाल बनाउनु गएको आज चाहिँ होइन, खिला दिदीकोमा। एक वर्ष भयो नि त।
Sponsored by.
Sponsored by myself, not by my husband.
Sponsored
by me only. I am a very independent woman.
जाउँ जाउँ।
अन्त यो चाहिँ लास्ट इयर कपाल कर्ली गर्दा चाहिँ खिला दिदीको मैले लिएर आएको थिएँ नि त एउटा।
अम्बो, एक वर्षमा त दुइटा हुनुपर्ने थियो त। एउटा।
एक वर्षमा पनि यसले प्रोग्रेस गर्ने एउटा मात्रै छ। अनि यो चाहिँ आज म पुऱ्याइदिन्छु। दिदीले चाहिँ नहराइ ल्याइदिनु ल भनेको थियो कि। अनि फेरि मेरो चाहिँ यस्तो हो नि त, पार्लर चाहिँ म चाहिँ केही पनि गर्नु जाँदिनँ, मेरो अरू केही काम हुँदैन, खालि कपाल चाहिँ म बनाउँछु।
एक वर्ष अगाडि भनेको।
किनकि मेरो कपालको चाहिँ हालत कस्तो छ भन्दाखेरि झर्छ, एक त यति यति झर्छ बङ बङ। अनि अर्को कुरा चाहिँ झरेर पत्ला न पत्ला छ, यत्रो छ बिटा। त्यो कारणले गर्दाखेरि अलिकति कपाल उयो गऱ्यो भने चाहिँ, कर्ली बनायो भने चाहिँ अलिकति बाक्लो देख्छ नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ कर्ली गर्नु गएको आफ्टर 1 इयर खिला दिदीकोमा। अघि कल गरेको छु दिदीलाई, हेर्दै गर्नु होला भिडियो है। कर्ली 1 इयरमा चाहिँ यतिको भएको छ मेरो चाहिँ। लास्ट इयर खिला दिदीले गरिदिनु भएको, अहिले चाहिँ यतिको मात्रै छ, फुलिसकेको छ सबै। अनि हेरौँ, अहिले यस्तो छ, बिफोर एन्ड आफ्टर कस्तो हुन्छ भिडियो। अहिले चाहिँ हामी जाँदैछौँ अनि लिचीको फेद पुग्न आँटेको छौँ होइन। अनि जाँदैछौँ। कपाल सुक्दैछ मेरो, नुहाएर आएको छु। दुइटा स्याम्पू लगाएर नुहाएर आउनु ल भन्नुभएको थियो खिला दिदीले। नुहाएको सुक्दैछ। पत्ला चाहिँ कतिको पत्ला छ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि कपाल चाहिँ म छोटोमा छ नि त, पुरो मेरो बुढाले फेरि काट्नै दिएन हौ योपालि। त्यहाँ पनि बल्ल बल्ल यत्रो कपाल भएको भने कि अन्त ल नि त भनेर चाहिँ राखिदिएको हो मैले।
राखी पठायो, राखी पठायो।
अनि अब मेरो हस्बेन्ड चाहिँ जानुहुन्छ ड्युटी, ऊ चाहिँ ड्युटी गएको मलाई पुऱ्याएर, अनि भरे फेरि मलाई ल्याउनु आउनुहुन्छ।
ठुलो सानो 20 सौ।
हजुर।
उयोमा केस गर्दैछ भनेको।
होइन।
होइन, उहाँबाट 20 रुपियाँको चिनी पनि किनेर ल्याइदिनु त नालाकोबाट। अहिले चिया खान्छ यिनीहरूले।
बत्ती पनि आइहाल्छ। 4 बजी 4।
के चाहिँ?
तिमीले आज के के गर्यौ?
के के गरेँ गरेँ मैले।
छिटो न यहाँ हेरेर भन न।
गोली खेलेँ हो, ट्युसन गएँ, अरू घर गएँ, मोमो खाएँ, तपाईँको थुक्पा पनि खाइदिएँ, अरू के भन्नु, फोन हेरेँ हो, अरू घर गएँ, डुलेँ।
तिम्रो खुट्टाको चोट चाहिँ के भएर लागेको अरे?
ए त्यो बुट टाइट कि।
होइन, यता अगाडिपट्टि खुट्टा
ए यो अब कुद्दा कुद्दै लडेको बुट।
चोटै चोट भएको रहेछ वरदान चाहिँ अहिले।
तपाईँ स्ट्याटसमा नहाल्नु है, नहाल्नु।
हाल्छु है, हाल्छु है, के गर्छौ?
पञ्चायत चाहिँ पञ्चायतमा के गर्नुहुन्छ?
म पञ्चायतमा बसिरहन्छु,
भन्नु न,
पञ्चायतमा बस्छु गएर।
पञ्चायतमा त के हुन्छ?
फाइनली म चाहिँ घर आइपुगिसकेँ होइन। अहिले चाहिँ मेरो हेयर चाहिँ राम्रो, खासमा भोलि खोलेको भए चाहिँ राम्रो बस्थ्यो कि म चाहिँ, तर अब भ्याउँदिनँ नि त दुई दुई दिन। आजै खोलेको भएर चाहिँ एकदम चिसै छ। यो तन्क्यो भने तन्केको तन्केकै, अब यो साह्रै राम्रो बस्छ जस्तो चाहिँ लागेको छैन मलाई, तर पनि ठिकै छ।
3 दिनमा चाहिँ अब यो कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु। 3 दिनमा चाहिँ फाइनली वास गर्नुपर्छ नि त, धुनुपर्छ। त्यहाँबाट 3 दिनमा चाहिँ कस्तो हुँदो रहेछ हेरौँ है। कपाल चाहिँ पुरा छोटो भयो नि, कति बढेर लामो भएको थियो, कर्ली गरेर माथि आइपुग्यो।